साथीहरू, आज चाहिँ हामी सिलगढी आएको छौँ। हामी चम्पासरी जाँदैछौँ आज। हामी हिँडेको है चम्पासरी। हेलो अनुष्का, अनुष्का म्याडम। गाईले पनि बाटो छोड्दैन त हो।
चम्पासरीमा चाहिँ मेन रोड चेकपोस्ट।
बनाना। यो चाहिँ हो बर्तला। यसपालि चम्पासरीमा पनि पुरा कमलको फुल फुलेको रहेछ। यो चाहिँ पर्यो समरनगर। साथीहरू, समरनगर। यो समरनगर।
यहीँबाट आएको तिमी हो?
हामी अब चेकपोस्ट जाँदैछौँ। समरनगरदेखि चाहिँ चेकपोस्ट।
आज चाहिँ हामी सिलगढी आएको छौँ। नानी घरमा, तर डक्टर पनि देखाउन आएको छौँ। त्यही भएर चाहिँ हामी आज चाहिँ सिलगढीको अलिअलि भिडियोहरू हेर्छ। तपाईँहरू चाहिँ अल्छी नमानेर हेर्नु होला। अहिले चाहिँ हामी जाँदैछौँ चेकपोस्ट।
महानन्द ब्रिज आइपुग्यो हामी।
महानन्द ब्रिज।
पुष्कर। साथीहरू हेर्नुहोस् है, पुरा अहिले त रोडहरू पनि चेन्ज भएको छ। यो पनि ठुल्ठुलो रोडहरू बनिरहेको छ। हामी चेकपोस्ट आइपुग्यौँ। चेकपोस्ट झरौँ है। यो चाहिँ भयो चेकपोस्ट। हामी चम्पासरीबाट फेरि हिँड्यौँ।
के खालको चेकपोस्टबाट?
हामी पनि चेकपोस्टबाट हिँड्यौँ अब।
सालकटा मान्छे, सालकटा।
सालकडा।
मेरो डक्टर चाहिँ त्यहाँ छ।
हाम्रो रश्मि म्याडमलाई डक्टर देखाउनु। हामी चाहिँ रश्मिको डक्टर भएकोमा आइपुग्यौँ। हामी बाहिर बसिरहेको छौँ। हाम्रो डक्टर चाहिँ यहाँ सर्वती डक्टर, दया मेडिकल।
বুঝতে পারছি, আপনি বলেন নেই, এখন বলেন, তা কেন বলেন? ওদেরও তো ভুল হতে পারে।
यो छेउमै सेलुन पनि रहेछ। बोर्ड हेर्नुहोस् है। म्याडम फेरि फोटो खिच्नु उभियो है। अहिले सिलगढी यो। सिलगढीमा चाहिँ यस्तो चल्दैछ साथी हो।
हामी चाहिँ मेडिकल स्टोरमा आइपुग्यो। म चाहिँ कुखुराको दबाई किन्न जाँदैछु साथी हो। मेरो चल्लाहरू एक दुईवटा बिमार भएको कारणले गर्दा म यहाँ आएको छु। हेर्नुहोस्, रेणुका चाहिँ कुखुराको दबाईहरू पाउँछ यहाँ, हेर्नुहोस्, सबै प्रकारको पाउँछ यहाँ। लु लु, किन किन। मेरो नानीहरूले ब्याग हेर्दैछ स्कुल कलेजको।
कहिले पनि बोक्नु यो राम्रो छ त अन्त।
यो राम्रो छ त।
यो राम्रो छ हौ है।
यो पनि राम्रो छ कि, यो पनि राम्रै छ है।
एकछिन है। लुगा त यो पो छ त राम्रो। लुगा त यो पो राम्रो छ।
लुगा यो राम्रो छ।
कति हो यसको चाहिँ? सेम हो।
यो चाहिँ हङकङ मार्केट। पुच्का। पुच्का रहेछ, पुच्का। कसरी छ पुच्का? लगाउँ लगाउँ।
अरे पगली, तब खो जाता हूँ महादेव की बस्ती में।
फिक्स प्राइस रहेछ है। भाँडाहरू पनि रहेछ। मेरो छोरीले के हेर्दैछ?
यो रबर, यो हाफ लिटरको हो। कति हो?
हजुर, हाफ लिटरको। ठुलो पनि सानो पनि एउटा दाम। हो, त्यो दामी छ त।
यसो गर्नु रहेछ हौ।
यो राम्रो छ। उयो पनि ठुलो पनि राम्रै छ नि। राम्रोसँग चेक गर त त्यो।
साँच्ची?
नानी, उयो हेर्न राम्रोसँगले।
के भन्नु?
देखो त फेरि रश्मि, दामी रहेछ त त्यो अन्त।
यसलाई
दामी छ।
यो मन पऱ्यो कि?
हजुर, ठुलो किन न अन्त? ऊ रश्मि, तिमीले हेरेको यहीँ हो होइन?
के नि हौ?
आइटमहरू एकदम दामी दामी, फिक्स प्राइस। तँलाई मन पर्यो?
यो मन पऱ्यो कि यो मन पऱ्यो?
तर मन पर्यो भने मात्रै होइन नि।
मन पऱ्यो।
200।
सबै 200। क्वालिटी हो।
कति त्यसको चाहिँ?
180।
त्यो चाहिँ बाबाको तर्फबाट मेरो छोरीलाई फर्स्ट भएकोमा ल। कति दामी पेन्सिल हो।
खालि 10 रुपियाँ।
होइन, चाहिने कुरो नि त हो। आमा फेरि उतापट्टि एक्लै। म त कसले हेरेछ भनेको त फोटो पो रहेछ। अब यो गाडीमा चाहिँ हामी चम्पासरी जाँदैछौँ। हामी चाहिँ महानन्दा ब्रिजमा आइपुग्यौँ। हामी घर वापस जाँदैछौँ। बर्तलामा आइसक्यौँ। मेरो माइली छोरी र म मात्रै छ अहिले यहाँ। तिनजना चाहिँ घर गयो। हामी चाहिँ आइसक्रिम किन्न आएको।
ल ए, यहाँ चाहिँ पाउँदो रहेछ नि त।
सिलगढीमा चाहिँ गाईहरू यसरी बस्छ, बिचरा गाईहरू राति यसरी बस्छ चौरतिर। हामी चाहिँ घर आइपुग्यो साथी। हामी घर आइपुग्यो। नानीहरूले त अघि आएर पनि लुगाफाटा नाप्दै रहेछ नि हौ। कति ब्युटी देख्यौ मेरो कान्छी छोरीलाई।
सबले लुगा नाप्छ, म मात्रै अब यो दबाई नाप्न आँटेको।
जेठीले प्रार्थना गरेको हो कि के हो? जेठीले पनि अहिले किनेको लुगा लगाएको छ।
राम्रो रहेछ त।
यो ठुलो छोरीलाई जेले पनि सुहाउँछ यसलाई, जस्तो लुगाले पनि। यो सबभन्दा जेठी चाहिँ यता छ, यो आइसक्रिम खाने।
के साह्रो खानु मन लागेको आइसक्रिम।
अर्को बत्ती बाल्नु नि हौ।
अँध्यारो कस्तो लाग्छ? अर्चना मार्छ कस्तो हुँदैन?
बाल्नुपर्छ।
उज्यालोमा नबस्ने।